हेलो नमस्ते, स्वागत छ यहाँ सबैलाई।
हेलो अनि नमस्ते,
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको हाम्रो मुकबाङ भिडियोमा सधैँ जस्तै खाना छ अनि सिमी, इस्कुस र रायोको साग, तिते करेलाको भुजिया अनि च्याउ छ, आलुको दाल, अनि यहाँ चाहिँ प्रसाद छ। उहाँ सम्धिनीहरूले पूजा गर्नुभएको रहेछ अनि प्रसाद पठाइदिनु भएको थियो। हिजो पकाएको थिएँ, त्यो अलिकति राखेको थिएँ, नातिहरूलाई उहाँ पठाइदिएँ। अनि उहाँहरूलाई पुवालीगाईको दुध साथमा पानी भनिदिनुहोस्।
welcome back to our channel. हाम्रो च्यानलमा तपाईँहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। आरामको कामना गर्दछौँ, सुम्निमा पारुहाङसँग प्रार्थना गर्दछौँ हामी सबैको जगतको कल्याण गरून् भन्दै खाना खाने अनुमति चाहन्छौँ।
कति ढिँडो,
ल साथीहरू सुरु गरियो, सधैँ झैँ यही ढिँडोबाट।
आलुको दाल र ढिँडो।
आज 15 कि 16 हो पुस पनि।
सोह्र नखानु नि त्यो।
हामी त दमादम खाँदैछौँ है कान्छी,
दाजु हामी खाएर
हो र?
हामी अघि खाइवरी
स्कुल जानेहरूसँग। कान्छी तिम्रो बा कहाँ जानुभयो? मेरो घुँडा दुखेर मर्न आँटे।
दाँत दुखेर पो त।
किन दाँत दुखेन? हाम्रो दाँत दुखेछ र तिम्रो पो घुँडा दुखिरहेछ र भने। अरूको दाँत दुखोस् कि जेसको दुखोस् नि,
घुँडाको टाउको दुखेको छ अलिअलि, बाँधेपछि अलिक हिँड्दाखेरि सर्नु सक्नु।
तारले पो बाँध्नुपर्छ होला। ल साथीहरू, खानापिना खाइसकियो। एकजना मित्रलाई असारतिर होला यत्रो यत्रो ड्रागन फ्रुट चाख्न दिएको थियो। उहाँले चाहिँ त्यसको बदलामा सट्टामा प्याजको बिउ दिनुभएको छ। यत्रो यत्रो फल्छ हजुर भन्नुहुन्थ्यो। तिनवटा लगाउँदा 1 केजी फल्ने प्याजको बिउ छ, अलिकति दिन्छु रोप्नुहोस् है भन्नुभएको थियो। त्यसै त किनेर ल्याएर रोप्नुपर्ने, अब साथीले दिन्छु भनेपछि किन नाइ भन्थेँ म। उहाँले ल्याइदिनु भएको छ प्याजको बिउ, प्याज रोप्नु पर्नेछ साथीहरू, अलिकति भए पनि। अनि हाम्रोमा आफ्नोमा पनि छ, त्यो पनि रोप्ने। उहाँ चाहिँ पास्टर इन्द्र विनोद घिमिरे, मभन्दा उमेरले अलि सिनियरै होला जस्तो लाग्छ, कपाल दारी फुलेको हेर्दाखेरि। त्यत्रो धेरै पनि होइन होला, तर मभन्दा जेठै हुनुहुन्छ। अनि साथीहरू, आफ्नो छेउलो जग्गा, खोलाले बगाएको जग्गाहरू किनेको ठाउँ मर्मत गरिन्छ। यसो चाहिँ नि बोट बिरुवाहरू लगाइन्छ, बनाइन्छ। उहिले जस्तो चाहिँ नि भस्मे फाँड्न पाइँदैन, नभए त मैले थाहा पाए अनुसार धेरै हाम्रा पुर्खाहरू भस्मे फाँड्दै अनि कोही बेच्दै, कोही त्यत्तिकै छोड्दै अनि अर्को ठाउँ सर्दै गर्ने हाम्रो पुर्खाहरू अचलबली भस्मे फाँड्न पाइँदैन साथीहरू, वनले दिँदैन। अनि अहिले चाहिँ अब खोला उकास जग्गाहरू, फेरि तपाईँहरूले चाहिँ खोला त खोला, नक्सामा पनि खोलै अनि ऐलानी बगेको पनि खोलै भन्नु होला, त्यस्तो होइन। नम्बरी लाल पूर्जा भएको जग्गामा चाहिँ म काम गर्छु साथीहरू। ल, आजको खानपिनको बसाइ यस्तै रह्यो।
मैले दाल खाइनँ,
दाल खाइनु ल, के छ त, बिदा मागौँ।
मागौँ हजुर।
ल साथीहरू, अलि हतार छ, पानी पनि पटाउँदैछु, घाँसको पनि अलि व्यवस्थित गर्ने चाहिँ नि योजना बुन्दैछु। घाँस रोपेको यता र यता छ, अनि डाँडा र खुँडा, अनि त्यसलाई चाहिँ एक लाइनमा घाँस लगाइदिनु पर्यो। अनि उकेर लगाउँदाखेरि त्यो चाहिँ कस्तो हुँदो रहेछ भने माथि काटो अनि माथि नै पलाउँछ, तल अलिअलि जरा हुन्छ, गइहाल्छ खेर। त्यसलाई चाहिँ उकेर लाउनु पर्दो रहेछ, यो सुपर नेपियरलाई उकेर लाउनु पर्ने अनि पानी पटाउनु पर्ने रहेछ। त्यसो भएको हुनाले अनुभवले त्यस्तो देखायो। ल साथीहरू, अहिलेलाई चाहिँ हामी खानपिनको बसाइको बिट मार्ने आज्ञा चाहन्छौँ। तपाईँहरू जहाँ हुनुहुन्छ, जसरी बस्दै हुनुहुन्छ, स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला, खुसी रहने प्रयत्नमा लाग्नुहोला भन्दै अहिलेलाई बिदा माग्यौँ।
नमस्ते, bye bye.
नमस्कार, Bye bye. फेरि फेरि आउने भिडियोमा भेटौँला, भलाकुसारी गरौँला है हजुर।
लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला मन परेमा।
साथीहरू नमस्कार। यहाँ चाहिँ मेरो एभोकाडोको बिरुवाहरू बिउ लगाएको छु यसमा। अनि यता चाहिँ मैले खनखान गरेर पानी लगाउने खाल्डोहरू यसरी फुललाई, बिरुवाहरूलाई पानी लगायो, बगेर गइहाल्छ। अनि चाहिँ मैले अब यसरी खाल्डो खन्दै पानी लाउँदैछु। हेर्नुहोस् त, फुल फुलेर भुइँभरि झरेको छ, फुलहरू यसरी फुलिरहेछ। यो चाहिँ मैले अलि बढी पानी मलहरू प्रयोग गरेको हुनाले अस्ति नै एकचोटि फुलेको दसैँ छेका, अहिले फेरि फुल्यो हाम्रो बगरकोटमा। साथीहरू यस्तो छ।
ल साथीहरू, यस्तो छ है बगरकोटमा। बाख्रा एउटा माउ र एउटा त्यसको छोरा बेचिदिएँ, अब एउटा माउ मात्रै छ। यसले यहाँ दुईटा छोरा पाइरहेछ। ए स्याहार गर्न अलिक सकिएन। अहिले चाहिँ म यताको घाँसबारी हुँदी घाँसबारीमा चाहिँ पनि लाउँदैछु। यहाँ छ मेरो माछा खाने पोखरी, माछा छ यसमा, टिलापिया। यहाँ चाहिँ मैले प्याज लाउँदैछु। यहाँ प्याज लगाएँ अलिकति, त्यस पछाडि उता पछौटे लगाएँ लसुन यहाँ यस्तो छ साथीहरू, लसुन लगाएँ यहाँ। ए प्याजको बिउ त रोपियो पो बुढी माउले त। ल ठुल्ठुलो प्याज हुन्छ भनेर साथीले दिनुभएको, इन्द्र विनोद घिमिरेले यसरी बनाएर रोपियो। यसलाई अझै बनाउनु छ, यतातिर बनाउने, यतातिर यी घाँस सुपर नेपियर। यहाँ पानी बेगर मर्दै थियो, पानी हालिदिएको। अब सिन्दुर गाई ब्याउने बेला भइरहेछ। घाँसहरूलाई काटेर यसलाई भर्सक अलिअलि मल छुस्सो छुस्सो हालेर उकेर लाउने योजनामा छु साथीहरू। घाँसको यस्तो छ, मल छैन, यो बोकेर ल्याएको माटोमा। ए पुवाली र सिन्दुरी, सिन्दुरी गाई ब्याउन आँटेको छ। यता छ पुवाली, सिन्दुरी गाई यस्तो छ साथीहरू। यहाँ छ हाम्रो चाहिँ नि लसुन, यहाँ छ अकबिरे, अकबिरे यसलाई पानी हाल्ने बेला भइगएको रहेछ। यहाँ लौकालाई अलिकति हालिदिएको छु थाक्रो, यसलाई यतातिर बढाउनु पर्ने छ। यहाँ हेर्नु त हजुर, निउ खोजेर हिजो एक दाउरा हानिदिएको, घुँडासुँडा फुकालिदियो मेरो फल।
घुँडा फुकाल्नु त छैन, बनाइदिनु त छैन, फुकाल्नु
काम्रो बाँधेर काम चलाउँदै थियो।
के गर्नु त अब।
जाउँ काठमाडौँ भनेको अहिले होस पर्दैन भन्छ। ले यहाँ ठुलो छोरीले लगाएको काउली अलिक बाक्लो बाक्लै लाउनु है रैनी प्याज। ल बुढो बाउसे बुढी रोपार। ल यहाँ यस्तो छ। अब म यहाँ तल तपाईँहरूलाई उसमा लाँदैछु है साथीहरू। अब चाहिँ म यहाँ नगरपालिकाको सेफ्टी ट्याङ्कीबाट मल ल्याएर लाउँदैछु। मेरो जग्गा चाहिँ खोलाले काटेर यहाँ बेपत्ता पारिदियो। अनि रोकथाम गर्नलाई यहाँ चाहिँ नि मल माटो गरेर बिरुवाहरू लाउँदैछु साथीहरू। ए माटो लगाएर अब ए केराको बिरुवा यहाँ हेर त सेफ्टी ट्याङ्कीको मल कालो मेरो सुँगुर खोरहरू यस्तो छ है साथीहरू, यसलाई चाहिँ जोगाउनु पर्ने छ। आज चाहिँ मद्दतमा चाहिँ नि मेरो कान्छो सालो लालबहादुर राई। ल साथीहरू, यी यस्तै छ है। कसैले चिने चिने जस्तो लाग्छ भन्नुहुन्छ, कसैले कस्तो छ ठाउँ भन्नुहुन्छ। यी यस्तो खोला हो, खोलाले काटिदियो, यी कटान लागेको। यो मेरो नम्बरी जग्गा। यहाँ चाहिँ बिरुवाहरू हुर्काउँदैछु, बिरुवाहरू हुर्काउँदैछु साथीहरू। ल यो काँसले झ्याप्पै छोपेको थियो, अहिले यो काँस चाहिँ लडीबडी पारेर थितथात पारेर अनि यहाँ एभोकाडो यो अस्ति नै रोपेको थिएँ, अन्त त एक मान्छे भइसक्यो यहाँ। अब यसलाई पनि बनाउँछु, मल हाल्छु, पानी हाल्छु। अनि यता केरा छ, यता किम्बु लगाएको छु। यी किम्बु, यी किम्बु छ साथीहरू, हुर्किँदैछ, जाग्दैछ। मल भेटेको यी फुलीझार, यो फोफडे भन्छौँ हामी। ए औषधि यो हुन्छ त्यो हुन्छ भन्नुहुन्छ, यी यस्तो छ। ल साथीहरू, अहिलेलाई चाहिँ बाई बाई। साथीहरू, मिन्दुला घाँस कोसे बिउ पकाएको छु यसपालि, आगो चाहिँ मनग्गे लगाउँछु। यो गाईले पनि खाँदो रहेछ अनि बाख्राले पनि खाँदो रहेछ। त्यसैले बाख्रा बस्तु जति नै दुःख सुख भए पनि पाल्नुपर्छ जस्तो छ, किनभने हामीलाई मल चाहिन्छ अनि अलिअलि दुध पनि खानुपर्छ। त्यसैले यी यस्तो छ है हाम्रो बगरकोट। यतापट्टि पराल दाउनी गरेर त्यति थन्क्याएको पनि छैन। ल साथीहरू, हामी दुईजना छौँ बुढाबुढी, आफ्नो आफ्नो काममा व्यस्त। यी मैले चाहिँ यतातिर गोडमेल गरेँ साथीहरू। यी यस्तो छ। जाजी केरालाई पनि यहाँ माटो लगाइदिँदैछु, पत्करहरू पतिङ्गारहरू लाउँदै अलिअलि मल लाउँदै माटोले छोप्दै गर्दैछु। यो अब गिटी गिटी भएको ठाउँमा चराचुरुङ्गीहरू कराउँदैछन्। जुरेली। ल साथीहरू।